नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, फेरि पनि बधाई हाम्रो नेपाली फुटबल टिमलाई र हार्दिक हार्दिक स्वागत स्वदेशमा, जसले देशको शिर उच्च राखेर फर्केको छ। उच्च अठोटका साथ मैदानमा देशको लागि खेलाडीहरूले बगाएको पसिनाको सम्मानमा खुसीले आह्लादित भएर सारा नेपालीले उनीहरूलाई स्वागत गरेका छन्। निश्चय नै आजको पावर न्युज यस विषयभन्दा बाहिर जान सक्दैन। भलै सुख दुःखका पोका पन्तुरा बोकेर प्रधानमन्त्री ओली भारत जाँदै गरेका हुन्।
दक्षिण एसियाली खेलकुदमा च्याम्पियन बनेको नेपाली फुटबल टोलीलाई यसरी स्वदेश गानको धुन घन्काएर राष्ट्रिय झण्डा र फूलमालाले सुसज्जित सवारी साधनमा ससम्मान नगर परिक्रमा गराइएको छ। बुधबार साँझ राष्ट्रिय विमानस्थल अवतरण गरेको साग फुटबल विजेता राष्ट्रिय फुटबल टोलीलाई विमानस्थलमा नै यसरी भव्य स्वागतसँगै सम्मान गरिएको हो। विमानस्थलका कर्मचारीहरूले खेलाडी सवार जहाजमा नै पुगेर फूलमालाले स्वागत गरेपछि विमानस्थल पुगेका अखिल नेपाल फुटबल संघ र राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरूले टोलीलाई भव्य स्वागतसँगै सम्मान गरेका थिए।
त्यो कल्पना त गरेको छु, किनभने हामीलाई मनमा एउटा एक थियो, अब जस्तै अब छिमेकी राष्ट्रले हामीलाई यस्तो गरिरहेछ देशको लागि होइन, हामीले त्यो देशलाई के गर्छु भन्ने एउटा भावना थियो, त्यो भएर जित्यो हामीले। म्याच फिक्सिङको बारेमा चाहिँ अब खासै मलाई थाहा भएन होइन। अब पहिला दाइहरू खेल्दाखेरि अब अनलकी गोल निस्किँदैन थियो, अहिले चाहिँ हाम्रो गोल निस्किरहेछ भनौँ न।
अब मलाई चाहिँ कस्तो लाग्छ भने यो अब हाम्रो सपना जस्तो लागिरहेको छ कि सोच्दै नसोचेको जस्तो रिजल्ट आयो होइन, सोच्दै नसोचेको।
खेलाडीहरू विमानस्थल अवतरण गर्नु पूर्व नै विमानस्थल बाहिर उल्लेख्य संख्यामा नेपाली फुटबल प्रेमीको भिड लागेको थियो। जब खेलाडीहरू फूलमालामा सजिएर सेनाको गाडीबाट विमानस्थल बाहिर निस्किए तब नेपाली फुटबल प्रेमी तथा सर्वसाधारणले यसरी विजय उत्सव मनाउँदै राष्ट्रिय फुटबल टोलीलाई स्वागत गरेका थिए। विजय उत्सवमा सहभागी फुटबल प्रेमीहरूले मुक्त कण्ठले नेपाली खेलाडी टोलीको प्रशंसा गरेका छन्।
हाम्रो राष्ट्र राष्ट्रियता कमजोर भएको अवस्थामा अहिले फुटबलले हामीलाई एकदम हामी स्ट्रङ छौँ, हाम्रो राष्ट्रियताको मामलामा हामी धेरै दह्रो छौँ भन्ने एउटा खुसियाली व्यक्त गर्नको लागि।
23 वर्ष पछाडि यसरी जितेको उहाँ नेपालको नाम उहाँहरूले राख्नु भएको छ होइन। अनि हामीलाई गौरव छ, एकदम खुसी, नेपालकै नामको लागि उच्च गर्नुभएको छ।
खेलाडीलाई स्वागत तथा सम्मान कार्यक्रमलाई व्यवस्थित बनाउन सेनाको एक टुकडी नै खटिएको थियो। नेपाली सेनाको सहयोगमा साग च्याम्पियन राष्ट्रिय फुटबल टोलीलाई तिलगंगा, गौशाला, रातोपुल, ज्ञानेश्वर, कमल पोखरी, प्रदर्शनी मार्ग, सुन्धारा जमलबाट घुमाएर फेरि शहीद गेट सुन्धारा हुँदै दशरथ रङ्गशाला पुर्याइएको थियो। रङ्गशाला पुगेर एक विशेष कार्यक्रमसहित खेलाडीलाई सम्मान गरिएको थियो। खेलाडीहरूले पनि खेलको माध्यमबाट देशको शिर उच्च राख्न सफल भएकोमा सगर्व खुसी व्यक्त गरेका छन्।
जुन हाँसो देख्न पायौँ नि, त्यति नै हामीलाई यो हामी जुन चिज छ सबैले हामी बाँड्न चाहन्छौँ, यही हाम्रो।
मेरो छोराले धेरै खुसी खुसी को लागि खेलेछ, आज चाहिँ देशको लागि गऱ्यो कि मलाई खुसी लागेको छ, एकदमै खुसीको आँसु हो मेरो है। मेरो छोराले आज देशको लागि यतिसम्म उन्नति प्रगति गरेर दुःख गरेर धेरै मिहिनेत गर्यो होइन, मिडफिल्डरमा खेल्ने हो होइन, खुसी लाग्यो मलाई एकदम मेरो खुसीको। तर जसरी यिनीहरूले देशको लागि खेले, तर नेपालको सरकारले पनि यसरी नै यिनीहरूले हेरोस् है, राम्रो होस् खेल्न, अझै पनि राम्रो होस् भन्ने म चाहन्छु कि।
यसअघि साग फुटबल च्याम्पियन नेपाली टोलीलाई मुलुकको पूर्वी नाका झापामा भव्य स्वागत गरिएको थियो। जिल्ला खेलकुद विकास समिति झापाको आयोजनामा नागरिक अभिनन्दन सहित गरिएको स्वागत कार्यक्रममा खेलकुद मन्त्री सत्यनारायण मण्डल, झापाका प्रमुख जिल्ला अधिकारी मदन भुजेल, एसएसपी केदार रिजाल, एसपी ठाकुर गेवालीसँगै सयौं सर्वसाधारणको सहभागिता थियो। खेलाडीहरूलाई काकडभिट्टामा स्वागत तथा सम्मान सहित नगर परिक्रमा गराइएको थियो। स्वागतसँगै जिल्ला खेलकुद विकास समिति झापाले टोलीमा सहभागी सबै खेलाडीलाई सम्मान गर्दै झापाको काकडभिट्टाबाट धुलाबारी चार आली बिर्तामोड हुँदै भद्रपुर एयरपोर्टसम्म ल्याएको थियो। भारतको गुवाहाटीबाट झापासम्म खेलाडीहरू हवाई जहाजमा आएका थिए। यसबीच राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली लगायत विभिन्न अरू सरकारी तथा गैर सरकारी निकायबाट पनि साग च्याम्पियन टोलीलाई बधाई आइरहेको छ र यो क्रम अझै जारी छ।
भारतलाई 2-1 गोल अन्तरले हराएर 12औं दक्षिण एसियाली खेलकुदमा पुरुष फुटबलतर्फको स्वर्ण पदक सम्हालेर जो आए स्वदेश, तिनको उत्प्रेरणाका लागि सरकारले केही महत्त्वपूर्ण निर्णय लिन जरुरी रहेको खेलवेत्ताहरूले बताएका छन्। र एक प्रमाणित सान्दर्भिक विषय यो पनि उदाङ्ग भयो कि देशको कुनै पनि क्षेत्रको परिवर्तन वा देशमा समृद्धि र विकासको परिवर्तन चाहने हो भने यो देशमा वर्षौं वर्षदेखि ठाउँ ओगटेर बसेकाहरूलाई, कुर्सी ओगटेर बसेकाहरूलाई विदा गर्न जरुरी भइसकेको छ, जुन सत्य यसपटकको फुटबलले प्रस्तुत गर्यो। यसबारे एकजना समाजशास्त्रीको भनाइ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। भारतलाई हराएर नेपाल फर्किएको स्वदेशी फुटबल टिमको प्रशंसा साथ बोलिरहेका छौँ हामी, जसले यो देशको एक युगीन जीवनमा महत्त्वपूर्ण पाठ पनि दिएको छ कि नेतृत्व परिवर्तन, खेलाडीहरू परिवर्तन अनि खेल्ने शैली र तरिका परिवर्तन गर्ने हो भने सफलता सम्भव छ। जुन सूत्र वा शैली राजनीतिक, आर्थिक वा अरू क्षेत्रमा पनि उत्तिकै उपयोगी छ भन्दैछन् एकजना समाजशास्त्री अबको विषयमा।
निकै तितो अनुभवका बीच गुज्रिएको नेपाली फुटबलले साग खेलकुद अन्तर्गत फुटबलमा स्वर्ण पदक जितेर स्वदेश फर्किँदा निकै ठूलो सम्मान र हौसला पाएको छ र फुटबलमा हासिल भएको यो सफलतासँगै देशको हरेक क्षेत्रमा नेतृत्व परिवर्तनको बुलन्द बहस सुरु गर्न जरुरी भएको छ। निकै ठूलो उतार चढावपछि नेपाली फुटबलले पाएको सफलताको कारण नेतृत्वमा भएको परिवर्तन नै मुख्य हो। अखिल नेपाल फुटबल संघ एन्फाको नेतृत्वबाट गणेश थापा भ्रष्टाचारको आरोपमा बाहिरिएकाले नेतृत्व परिवर्तन भएपछि नेपालले सागमा 23 वर्षपछि उपाधि चुम्न सफल भएको हो। त्यस्तै प्रशिक्षक, खेलाडीहरू र खेल्ने कला अनि शैलीमा पनि परिवर्तन भयो र जित सम्भव भयो। अर्को प्रसङ्ग के पनि छ भने असोज महिनामा म्याच फिक्सिङको आरोपमा राष्ट्रिय टोलीका कप्तान सागर थापा, खेलाडीहरू विकास सिंह छेत्री, रितेश थापा र सन्दीप राई तथा प्रशिक्षक अन्जन केसी पक्राउ नपरेको भए यो टिमले आफ्नो क्षमता अहिले नै देखाउन पाउने थिएन। पुरै नयाँ खेलाडीका साथ मैदान ओर्लिएको नेपाली टोलीले एकपछि अर्को गर्दै सफलता हात पारिरहेको छ।
लामो समय फुटबलमा एक छत्र राज गरेका कप्तान थापा र उनका समकक्षीहरूको एक साथको बहिर्गमन र नयाँ खेलाडीको प्रवेशले यो सफलता दिलाएको हो। यसमा नेपालले सफलता पाउनुको कारण नयाँ खेलाडी, नयाँ जोस नै हो भन्छन् समाजशास्त्री डाक्टर गणेशमान गुरुङ।
एउटा नयाँ नेतृत्वको परिवर्तन भयो, पुरानो नेतृत्वको चाहिँ देहावसान भयो र अर्को चाहिँ नि नयाँ समूह जसको चाहिँ ट्यालेन्ट लुकेर बसेको थियो त्यो अगाडि आउन पायो। यो दुईटा कुराले चाहिँ हामीलाई हाम्रो देशको यति नराम्रो समाचारहरू सुन्दा सुन्दै पनि हाम्रो युवाहरूले गरेर देखाइदिए। ती नाकाबन्दीको भारतलाई नाकाबन्दी गर्ने देशको भूमिमा नै मतलब कि सफल गरेर हामीलाई चाहिँ एउटा नयाँ ऊर्जा, जति लोड सेडिङ भए पनि हामीलाई मनको ऊर्जा चाहिँ दिलायो।
खेलाडी प्रशिक्षक मात्र होइन, यसपटक एन्फा नेतृत्व समेत परिवर्तन भएको छ। लामो समय फुटबलमा एक छत्र राज गर्दै आएका गणेश थापाको बहिर्गमनसँगै फुटबल नयाँ युगमा प्रवेश गर्नु पनि संयोग मात्र होइन कि नेतृत्व परिवर्तन जरुरी थियो भन्ने तथ्यलाई पुष्टि गर्छ। फुटबलको सर्वोच्च संस्था फिफाको अनुशासन समितिले फिफा अध्यक्ष सेप ब्लाटरलाई जिताउन उनीसँग पैसा लिएको आरोपमा थापामाथि 50,000 स्विस फ्राङ्क जरिवाना र 10 वर्ष प्रतिबन्ध लगाउने निर्णयले फुटबललाई नयाँ युगमा प्रवेश गर्न सघायो। फिफाको निर्णयपछि थापा एन्फा अध्यक्षबाट हट्न बाध्य भएर एन्फा नेतृत्व ललित कृष्ण श्रेष्ठको हातमा पुग्यो। तर ललित कृष्णको मृत्युपछि अहिले एन्फाको नेतृत्व नरेन्द्र श्रेष्ठले गरिरहेका छन् र यसले पनि केही नयाँ सिर्जना गरेको छ।
जहिले पनि खेलमा पनि एउटा समूहले स्थान नपाइरहेको हुन्छ र कुनै सङ्घ संस्थामा पनि एउटा चाहिँ नेतृत्वले छत्रछाया चाहिँ मतलब के भने रजाइ गरिराखेको हुन्छ। त्यो धेरै वर्ष नेपालमा चाहिँ नि पञ्चायत ढल्यो, प्रजातन्त्र आयो, गणतन्त्र आयो, सङ्घीय के अरे राजतन्त्र गयो, सबै यो जाँदाखेरि पनि एउटा समूहले चाहिँ मतलब के भने नेपालको फुटबल जगतलाई शासन गरिराखेको थियो। त्यो चाहिँ मतलब के भने अन्त्यमा गएर हाम्रो कारणले होइन, फिफाको कारणले ढल्यो। र यो चाहिँ अनेक अरू वातावरण जो म्याच फिक्सिङ र चाहिँ अन्य कुराको कारणले पनि अन्य कुराहरू पनि मतलब के भने एउटा नेतृत्व तह चाहिँ गयो र नयाँ ट्यालेन्टहरूले माथि आयो। यसले गर्दाखेरि नयाँ वातावरण, नयाँ जोस र चाहिँ हाम्रो युवाहरूले देशको लागि गरेर देखाउने अवसर पाए।
फुटबलको व्यवस्थापनदेखि खेलाडी र प्रशिक्षकहरूसम्म एकैपटक परिवर्तन हुँदा नेपालले सफलता पाउनु नेतृत्वको नालायकीपनसँग जोडिन पुग्छ। खेलकुदमा मात्र होइन, राजनीतिक, आर्थिक, सामाजिकदेखि हरेक क्षेत्रमा नयाँ नेतृत्वको खरेडीलाई यसले देखाएको छ। हरेक राजनीतिक परिवर्तन हुने तर नेतृत्व र विचार पुरानै ढङ्गबाट चल्दा देशले विकासमा फड्को मार्न सकिरहेको छैन। राजनीतिक क्षेत्रमा वर्षौंदेखि पद ओगट्ने, भागबण्डा गर्ने प्रवृत्ति अहिले पनि यथावत नै छ। जबसम्म पद ओगट्ने तर काम नगर्ने प्रवृत्ति हाबी हुन्छ तबसम्म समाजले कुनै उपलब्धि हासिल गर्न सक्दैन। त्यसैले यसका लागि नेतृत्व परिवर्तन जरुरी रहेको समाजशास्त्री डाक्टर गुरुङ बताउँछन्।
नयाँ नेतृत्वको खाँचो छ र नम्बर 2 तुलनात्मक दृष्टिकोणले युवाहरूको चाहिँ मतलब के भने नेतृत्व खाँचो छ भन्ने देखायो। र तेस्रो कुरा पनि देखाएको छ, यो फुटबलमा चाहिँ पारदर्शिता हुन्छ, यस कारणले सबैको चाहिँ मतलब के भने चासोको विषय हुन्छ। यो तिनवटा कुरा चाहिँ हामीलाई स्पष्ट रूपले देखायो, जसले हामीलाई नयाँ ऊर्जा थप्यो। उनीहरू हुन चाहँदैनन्, उनीहरूले कुर्ची चाहिँ नि आर्यघाटसम्म लिएर जान्छन् र हाम्रो विगतका चाहिँ मतलब के भने केही नेतृत्वहरूलाई हेर्नुभयो भने कुर्ची आर्यघाटसम्म लिएर गएका छन्। कुनै पनि पार्टी हेर्नुहोस् है। यस कारणले त्यो नेतृत्वले चाहिँ आफू परिवर्तन हुँदैन, तर नागरिक चाहिँ मतलब के भने मतदाताले त्यो चाहिँ मतलब नेतृत्वलाई चाहिँ परिवर्तन गर्ने दबाब दिन सक्ने हामीले प्रश्न चाहिँ उठाउनु जरुरी छ।
फुटबलको जस्तै चमत्कारिक उपलब्धि हासिल गर्ने हो भने पुरानो नेतृत्व र विचारलाई परिवर्तन गर्नै पर्छ। यसका लागि हामीले हर क्षेत्रमा परिवर्तनको प्रयास गर्न जरुरी छ। यो हरेक नेपालीको दायित्व हो भन्छन् डाक्टर गुरुङ।
हरेक मतदाताले सोच्नु आवश्यक छ, मेरो देशमा नेतृत्वको परिवर्तनको आवश्यक छ भन्ने। यस कारणले जसले आफ्नो ढोकामा जुन नेताले जुन पार्टीले भोट माग्न आउँछ, खुरुक्क मत नदिकन त्यो पार्टीलाई त्यो उम्मेदवारलाई प्रश्न सोध्न सक्ने हामी तयार हुनुपर्छ। तपाईँले देशलाई के गर्नुभयो भनेर, तपाईँले विगतमा के गर्नुभयो, तपाईँको उपलब्धि के के भयो, हाम्रो देशलाई तपाईँले कहाँ पुर्याउनु भयो भनेर सोध्ने हामीसँग नागरिक चाहिँ शिक्षाको आवश्यक छ। यसो भयो भने सोध्न थाल्यो भने हरेक दलले हरेक उम्मेदवारले आफ्नो पोजिसनिङ चाहिँ तयार पार्छ। त्यस्तो चाहिँ शिक्षाको आवश्यक छ हामी कहाँ। र त्यसरी हामीले चाहिँ मतलब किन हरेक नागरिक जागरुक भएर हामीले चाहिँ मतलब के भने हामीले त्यही व्यक्तिलाई छान्ने हामी चाहिँ अभ्यस्त नभइकन नयाँ कुरालाई र उपलब्धि गर्न सक्ने र युवा पुस्तालाई हामीले अवसर दिने वातावरणको सिर्जना गर्नु जरुरी छ। अब अहिले आएर त बिस्तारै हामी झन् पछाडि फर्किए जस्तो भइराखेको छ। 62-63को आन्दोलनपछि जुन नयाँ नेतृत्वहरू देखा पर्न हामीले अपेक्षा गरेका थियौँ, अनि त्यसपछिको पहिलो संविधान सभा, दोस्रो संविधान सभा पछि त झन् पुरानो नेतृत्व चाहिँ गइरहेको देखिरहेको छ। यस कारणले चाहिँ तुरुन्तै हामीले अपेक्षा चाहिँ मतलब के भने गर्न सक्ने वातावरण देखिराखेका छैन। तर जुन सञ्चारको अहिले भूमिका छ, झन्डै 400 FM रेडियोहरू छ, त्यस्तै टेलिभिजनहरू छ, त्यस्तै पत्रपत्रिकाहरू छ, जुन र मोबाइल खास गरेर झन्डै 90% चाहिँ युवाहरूसँग मोबाइल छ। त्यो भनेको हाम्रो ठुलो एउटा चाहिँ आधारभूत चाहिँ मतलब के भने कुरा चाहिँ हामी कहाँ चाहिँ मतलब के भने तयार भएको हो। यसले गर्दाखेरि सूचनाको चाहिँ मतलब सञ्चार चाहिँ नि एकदम सजिलो हुने देखिराखेको छ अहिले। यसले गर्दाखेरि कुनै पनि बेला चाहिँ मतलब के भने हामी यो परिवर्तन होला भन्ने आशा पनि गर्न सकिन्छ।
अहिले नेपालको हरेक क्षेत्रमा परिवर्तनको खाँचो छ र परिवर्तन सहज ढङ्गले आउन सक्दैन र पुरानो नेतृत्व आफू परिवर्तित हुन पनि चाहँदैन भन्ने तथ्य सतहमा आएको छ। त्यसैले हरेक क्षेत्रमा नेतृत्व परिवर्तनका लागि प्रयास थालिनुपर्छ र यसका लागि नागरिक दायित्व पनि उत्तिकै छ। हरेक ठाउँबाट परिवर्तनका लागि बिगुल फुक्नुपर्ने स्थिति आइसकेको समाजशास्त्रीहरू बताउँछन्।
दर्शकवृन्द, निर्मम नै सही, तर सत्य यही हो कि जबसम्म बाँचुन्जेल मै खाउँ मै लाउँको सिद्धान्तमा रहेर आफू मात्र हाबी भइरहने प्रयास गर्दछ कोही, उसैले अड्काइरहेको छ यो देशको सबै परिवर्तन र समृद्धि, जस्तो फुटबलमा अड्काइएको थियो र रहेछ। नेपाली फुटबल जगतले दिएको यसपटकको सबभन्दा शक्तिशाली सन्देश नै यही हो कि अब हरेक क्षेत्रको नेतृत्व परिवर्तन गर्ने बेला आएको छ। नेतृत्व ओगटेर परिवर्तन र समृद्धि अड्काई बस्नेहरूलाई पनि कुनै पनि मुद्दाबाट फालिदिन जरुरी छ अनि त्यस्ता खेलाडीहरू पनि परिवर्तन गर्न जरुरी छ जसले देशघात गरिरहेका छन् अनि तिनको बदलामा नयाँ जोश, शक्ति र जुक्ति सहितका पात्रहरू मैदानमा प्रवेश गर्न जरुरी छ। अन्यथा हामी फुटबल खेलिरहेका हुन्छौँ, खेलिरहेका हुन्छौँ, तर हारिरहेका हुन्छौँ, देशघात भइरहेको हुनेछ। यस प्रकारको छुट अब कतै कसैलाई नहोस्, नदिउँ हामीले। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।